नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इलेक्सन एक्सप्रेसमा। म रोहन श्रेष्ठ। इलेक्सन एक्सप्रेसको आजको यस श्रृङ्खलामा हामी निर्वाचनकै विषयमा, निर्वाचन, आसन्न निर्वाचन, त्यसको सुरक्षा, संवेदनशीलता लगायतका विषयहरूमा आज हामी चर्चा गर्न जाँदैछौँ। तयारी के कस्तो भइरहेको छ लगायतका विषय उठान गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग राष्ट्रिय निर्वाचन पर्यवेक्षण समितिका उपाध्यक्ष, नियोगका उपाध्यक्ष देविका तिमिल्सिना आज हामीसँग हुनुहुन्छ। स्वागत छ तिमिल्सिना सर यहाँलाई।
धन्यवाद।
तिमिल्सिना सर, अब तपाईँले विगत लामो समयदेखि निर्वाचनहरूलाई, विगतका निर्वाचनहरूलाई पनि नजिकबाट हेरिरहनु भएको छ। तपाईँहरूको संस्था आफै पनि पर्यवेक्षकको रूपमा चाहिँ खटिरहेको छ। सम्भवतः यसपालि तपाईँहरू पनि खट्नुहुन्छ, तपाईँहरूले पनि कसैलाई खटाउनुहुन्छ तपाईँहरूकै संस्थाको माध्यमबाट। विगतका निर्वाचनहरू र यसपालिको यो निर्वाचनमा फरक चाहिँ के छ जस्तो लाग्छ?
एकदम राम्रो प्रश्न गर्नुभयो। एउटा कुरा त के छ भनेदेखि यसपालाको निर्वाचनको पृष्ठभूमि छ। यो निर्वाचन त अहिले 84मा हुनुपर्ने निर्वाचन अहिले हामीले 82मा गर्दैछौँ। यो कुन पृष्ठभूमिबाट आएको निर्वाचन हो भन्दाखेरि सुशासनको माग गर्दै, भ्रष्टाचारको विरोध गर्दै, भ्रष्टाचार नहोस्, सुशासन होस् र युवाहरूको सहभागिता होस् भन्ने हिसाबले यो तिनवटा एजेन्डाको कारणले जुन भदौ 23 र 24मा एउटा नवयुवाहरूबाट, हामी जेनजी भन्ने गर्छौँ, हामीले त्यसलाई नवयुवा भन्दा हुन्छ, नवयुवाहरूबाट जुन अभियान आन्दोलन भयो, त्यो आन्दोलनको परिणामबाट आएको निर्वाचन भएकोले यो निर्वाचन पहिलेको निर्वाचनभन्दा फरक छ।
नवयुवा हो,
हामीले त्यसरी बुझ्नुपर्छ। यो चाहिँ लोकतन्त्रमा के हुन्छ भनेदेखि निर्वाचन भनेको मूल लोकतान्त्रिक प्रणालीको जड हो, मुख्य कुरा हो। लोकतन्त्रमा निर्वाचनको ठुलो महत्त्व हुन्छ। तर यो निर्वाचन आवधिक निर्वाचन चाहिँ भएन। यो निर्वाचन एउटा आन्दोलनले, इस्युले भनौँ न, मुख्य मुख्य कारणहरू तिनवटा इस्युहरूले, एउटा त भ्रष्टाचार विरोधी कुराहरू, अर्को सुशासन कायम गर भन्ने कुराहरू र अर्को युवाहरूको सहभागिताको कारण माग गर्दै भएको आन्दोलनले ल्याएको निर्वाचन भएको हुनाले यो निर्वाचन विगतका निर्वाचनहरूभन्दा अलि फरक नेचरमा गएको छ भन्ने हामीले चाहिँ मूल्याङ्कन गरेका छौँ।
भएन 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 विरोधी। अब यो चाहिँ यसरी यो फरक नेचरमा अझ तपाईँले युवाको प्रसङ्ग उठाइहाल्नुभयो होइन।
त्यो खालको मूल्याङ्कन हाम्रो छ।
पछिल्लो समय अब यो जेनजी मोमेन्ट आफै पनि एउटा चाहिँ युवा सहभागिताले चाहिँ निम्त्यायो, एउटा आदि बेरी आयो, मुलुकलाई अब चाहिँ परिवर्तन गर्नुपर्छ, युवा मैत्री हामी चाहिँ हिसाबले जानुपर्छ होइन। सधैँभरि एउटा दल अथवा एउटा शक्ति बुढाखाडा मात्रै हुन त अब राजनीतिमा बुढा भन्ने चिज हुँदैन, विचारको लडाइँ भनेर पनि भनिन्छ। यद्यपि यसरी चाहिँ आउनु हुँदैन, अब यसमा परिवर्तन चाहिन्छ भनेर ल्याइयो होइन। यो युवाको उत्साह राजनीतिप्रति चाहिँ कसरी हेर्ने? किनभने मैले किन पनि जोड्न खोजेको भने नि, तपाईँले नेपालको निर्वाचन मात्रै हेरिरहनु भएको छैन होइन, नेसनल इन्टरनेसनल हरेक फेटर्निटीको चाहिँ निर्वाचनलाई नजिकबाट हेर्नु भइरहेको छ। उस्तै परे तपाईँले चाहिँ अमेरिकाको चाहिँ डोनाल्ड ट्रम्पको निर्वाचनलाई पनि नजिकबाट स्टडी गर्नुभएको छ। भर्खरै मात्रै तपाईँको चाहिँ बङ्गलादेशमा भएको निर्वाचनलाई पनि नजिकबाट स्टडी गर्नुभएको छ, हो, म्यानमारकै निर्वाचनलाई स्टडी गर्नुभएको छ।
बर्मामै भएको, म्यानमारमै भएको।
त्यो स्टडीको पनि केही न केही रिजल्ट त आउँछ नि त होइन। त्यही कारणले गर्दा मैले सोध्दैछु, युवा उत्साह नेपालको पोलिटिक्स चाहिँ मा युवा उत्साहलाई चाहिँ कसरी हेर्ने? यो पोजिटिभ हो कि अथवा चाहिँ किन यस्तो किसिमको? अब इन्टरनेसनली हेर्ने हो भने पनि युवा पोलिटिक्सबाट अलिकति डिट्याच चाहिँ रहन्छ, अझ समृद्ध मुलुकहरूमा अझै डिट्याच रहन्छ, किनभने उनीहरू भनेको फरमोस्ट भनेको कामतिर चाहिँ दौडिरहेको हुन्छ राजनीतिभन्दा पनि। तर ठ्याक्कै हाम्रो चाहिँ युवाहरूमा राजनीतिक चाख, राजनीतिक चेतना चाहिँ वृद्धि भएको पाउँछौँ होइन। यसलाई कसरी हेर्न सकिएला सर?
सबैभन्दा महत्त्वपूर्ण कुरा नै यसपालिको चुनावको यही पक्ष हो। यो ब्युटी भनेको यसपालिको चुनावको सौन्दर्य भनेको, यसपालिको चुनावको सबभन्दा मर्म भनेको, मर्म भन्नुहोस् वा ब्युटी भन्नुहोस्, जे भन्नुहोस्, त्यो नै के हो भने युवाहरूको राजनीतिमा प्रवेश हो।
यो नेचुरल हो, हुन्छ यस्तो?
यो चाहिँ किन नेचुरल भएर आयो भन्दाखेरि नि युवाहरूले के बोध गरे वा अनुभव गरे भने हाम्रो सहभागिता भएन, त्यही पुराना मान्छेहरू, पुराना खालको मान्छेहरूको मात्रै भयो, युवाहरूले चाहिँ ठाउँ पाएनन्। 46 सालबाट 82 सालसम्म आउँदा 36 वर्षको अवधिसम्म पनि हामीले त्यही पुरानै नेताहरूको मात्रैबाट चल्यौँ र हाम्रो सुशासन हुन सकेन, भ्रष्टाचार रोकिएन, युवाहरूको सहभागिता वा युवाहरूको जुन संलग्नता हुनुपर्ने हो राज्य व्यवस्था सञ्चालनको लागि त्यहाँ चाहिँ युवाहरूको स्थान भएन भन्ने आधारमा जेनजी आन्दोलन भयो र त्यो जेनजी आन्दोलनले यो निर्वाचनलाई ल्याएको हुनाले, यो परिणाममा आइपुगेका हुनाले, यो निर्वाचन गर्न आइपुगेका हुनाले युवाहरूको राजनीतिमा चाख बढेको देखिन्छ। हेर्नुहोस् न, 9 लाख चाहिँ मतदाताहरू, 9 लाख मतदाता थपिएका छन्।
यो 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 सकारात्मक चिज हो।
यो अब सकारात्मक वा नकारात्मक दृष्टिकोणले भन्नुभन्दा पनि हामीले के भन्नुपर्छ भने राजनीति भनेको मूल नीति हो, माउ नीति हो, होइन?
राजनीतिक चेतना आउनु भनेको पक्कै पनि सकारात्मक हुन सक्छ।
सकारात्मकै हुन्छ, किनभने राजनीति भनेको मूल नीति हो, माउ नीति हो। माउ नीति वा मूल नीतिमा यदि जागरण आयो भने, चेतना प्रवाह भयो भने र त्यसप्रति मान्छेको उत्सुकता बढ्यो भने हरेक नीति निर्माणमा नयाँ युवाहरूको, नयाँ पुस्ताहरूको के हुन्छ त, सहभागिता बढ्छ र विचारहरू पनि प्रस्फुटन हुन्छ, नयाँ विचारहरूको प्रस्फुटन हुन्छ, नयाँ विचारहरूले स्थान पाउँछन्, नयाँ विचारहरूले गन्तव्य खोज्छन्, नयाँ प्रविधि, नयाँ कार्यशैली, नयाँ सोच अनुसार राज्य व्यवस्था सञ्चालन हुन सक्छ। त्यसैले यसलाई सकारात्मक रूपमा लिनुपर्छ।
त्यही त। अब फेरि विकसित मुलुकहरूको हकमा मैले अघि पनि थोरै इङ्गित गर्न खोजेँ होइन, विकसित मुलुकहरूमा चाहिँ युवाहरूको रुझान, युवाहरूको ढल्काव चाहिँ अलिकति राजनीतिप्रति चाहिँ सधैँभरि डिट्याचै रहन्छ भन्ने किसिमको बुझाइ पनि छ।
त्यो डिट्याच भन्ने चाहिँ होइन, किनभने राजनीतिबाट कुनै पनि नागरिक कुनै पनि देशको अलग वा पृथक रहन चाहिँ सक्दैन।
त्यो भित्र कुनै सत्यता छ?
के हुन्छ भने जब सन्तुष्टि छ भने नि, सन्तुष्टि छ भनेदेखि यो कारणले गर्दाखेरि मैले सन्तुष्टि पाइरहेको छु भने यसमा मैले धेरै ध्यान दिनु पर्दैन भन्ने स्वाभाविकै हुन्छ। जहाँ असन्तुष्टि छ त्यहाँ असन्तुष्टि चाहिँ म यो कारणले म असन्तुष्ट छु भने त्यो असन्तुष्टिलाई फेर्नलाई के गर्नुपर्छ भन्दा नेपालको सन्दर्भमा कुरा गर्दाखेरि र विदेशको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ के देखियो भने विदेशका युवाहरूलाई चलिरहेछ, राम्रै छ, मैले गएर भोट हाले पनि नहाले पनि केही फरक पर्दैन, किनभने अहिलेसम्मको हामीले सुशासन पाएको छौँ, हामीले सुख समृद्धि छ भन्ने उनीहरूको अनुभूति छ।
सन्तुष्टि छ
हामीमा के भएन, सुख समृद्धिको कुरै भएन,
नै भएन, बेसिक कुरा नै प्राप्त गर्न सकेनौँ।
सन्तुष्टि नै भएन, युवाहरू सन्तुष्टै भएनन्, युवाहरूलाई सन्तुष्टि दिने खालको राजनीतिक परिपाटी नै भएन, राजनीतिक सहभागिता नै भएन, युवाहरूलाई लिएर जाने, समेटेर जाने, युवाहरूको चाहना अनुसारको राज्य व्यवस्था सञ्चालन भएन। त्यो नहुनुको कारणले गर्दा हामी विदेशिनु पर्यो, हाम्रो श्रम खाडीमा गएर बेच्नु पर्यो, हाम्रो श्रम विदेशमा गएर बेचिनु पर्यो। त्यसको विरुद्ध यदि हामीले देशमै आफ्नो श्रमलाई लगाउन सकेनौँ भने हाम्रो भविष्य मात्र होइन, हाम्रा सन्तानको पनि भविष्य हुँदैन भन्ने युवाहरूको सोचबाट अहिलेको कुराहरू जन्मिएको हो। त्यसैले म फेरि पनि भन्छु, युवाहरूको राजनीतिमा जुन चाख बढेको छ त्यो एकदम सकारात्मक कुरा हो, राम्रो कुरा हो र यसले राजनीतिक जागरण चाहिँ नेपाली युवाहरूमा आएको अनुभूति हामीले गरेका छौँ।
हो देविका सर, अब हामीले अघि पनि सुरुमै पनि चर्चा गऱ्यौँ, यो निर्वाचन चाहिँ पहिलेका निर्वाचनहरूभन्दा पृथक छ, हरेक मानेमा पृथक छ। बिचमा भएको कारणले गर्दा मात्रै पृथक होइन कि अरू जुन जस्तो किसिमको चाहिँ कारण बन्यो यो निर्वाचनसम्मको बाटोको लागि त्यो पनि एउटा चाहिँ महत्त्वपूर्ण छ भनेर भनिरहँदा नि यो निर्वाचनलाई लिएर केही सन्तुष्ट पक्ष पनि छन्, केही असन्तुष्ट पक्षहरू पनि छन् होइन। यो सन्तुष्टि र असन्तुष्टिको चाहिँ बिचमा हेर्ने हो भनेदेखि यो निर्वाचन चाहिँ विगतका निर्वाचनहरूभन्दा चुनौतीपूर्ण चाहिँ कतिको छ
अब यसलाई यसरी हेर्नु पर्ला, जो असन्तुष्ट हुनुहुन्छ यो निर्वाचन नभए नि हुन्थ्यो अथवा निर्वाचन भए पनि निर्वाचन चाहिँ संवैधानिक हिसाबले भएको भए हुन्थ्यो भन्ने पनि छन् र यो अहिलेको निर्वाचनलाई घोषणा गर्ने सरकार असंवैधानिक भनेर भन्नेहरूको मत पनि छ।
भन्ने पनि छन्।
अब त्यो त के हुन्छ भनेदेखि अकस्मात आइपरेपछि गर्नुपर्ने व्यवस्था अनुसार अहिलेको सरकार बनेको छ होइन। एउटा आकस्मिकतालाई टार्नको लागि आएको सरकार हो, यो कुनै संविधानले बनाएको सरकार त होइन। त्यो कुरामा असन्तुष्टि राख्नेहरू हुनुहुन्छ, नहुने होइन, तर उहाँहरूको असन्तुष्टि आफ्नो ठाउँमा छ, सैद्धान्तिक कुराहरू आफ्नो ठाउँमा होला। तर आजको आवश्यकता चाहिँ के हो भन्दाखेरि ठिक छ त, एउटा जेनेरेसनले, एउटा पुस्ताले हामीलाई पुस्तान्तरण गर, राज्य व्यवस्था पुस्तारण गर, हामीलाई सहभागी बनाऊ, हामीलाई पनि सँगै लग, हाम्रो पनि कामहरू हुनुपर्छ, हामीले पनि ठाउँ पाउनुपर्छ, हामीले सुख शान्ति र समृद्धि पाउनुपर्छ, हामी किन विदेश जाने भनेर प्रश्नहरू उठाइरहेको अवस्थामा यो चुनाव चाहिँ वास्तवमा ठिक समयमा भएको म चाहिँ मान्छु। यसलाई हामीले सघाउनुपर्छ भन्ने मलाई लाग्छ।
समय यसलाई चाहिँ अब समग्र रूपमा हामीले यो निर्वाचनलाई सौहार्दपूर्ण वातावरणबाट सम्पन्न गर्नुपर्ने दायित्व आम नेपाली नागरिकमा छ होइन?
एकदम सरकार मात्र होइन, निर्वाचन आयोग मात्र होइन, सुरक्षा निकाय मात्र होइन, सम्पूर्ण हामी 3 करोड जुन नागरिक छौँ, 3 करोडमध्ये 1 करोड 89 लाख चाहन्छु हामी मतदाताहरू छन्।
संवेदन नागरिक तहसम्म
हाम्रो सबै मतदाताहरूको चाहिँ भूमिका उत्तिकै हुन्छ, उत्तिकै बराबर हुन्छ।
भूमिका उत्ति नै रहन्छ। हो,
हामी कम्तीमा फागुन 21 गते सार्वभौम सत्ता सम्पन्न नागरिक हुने दिन हो।
हो,
हामीले छानेको मान्छे राज्य व्यवस्थामा जान्छ। फागुन 21 गतेको सबैभन्दा ठुलो मान्छे भनेको नागरिक हो, त्यो मतदाता हो। हामीले त्यसरी बुझेर मतलाई महत्त्व दिनुपर्छ, आफ्नो विचारलाई महत्त्व दिनुपर्छ, आफ्नो विचारअनुसारको मतदान गर्न पाउनुपर्छ। त्यो मतदान गर्ने अधिकार मानव अधिकारको अन्तर्राष्ट्रिय कानुनहरूले व्यवस्था गरे अनुसार त्यो मताधिकार चाहिँ प्रयोग गर्न पाउनुपर्छ आफ्नो।
आफ्नो मताधिकार प्रयोग गर्न पाउनुपर्छ। यो मताधिकार प्रयोग गरिरहँदाखेरि पछिल्लो समय अलिकति गाइया गुइया के पनि सुनिन्छ भनेदेखि नो भोटको प्रोभिजन पनि हुनुपर्छ भन्ने अब सुनिरहेको छु होइन। तपाईँको अब स्टडीलाई मैले अलिकति चाहिँ थोरै उसमा राख्दाखेरि नो भोट आफैमा मुलुकको लागि कतिको चाहिँ स्वीकार्य हो अथवा यसले चाहिँ एउटा निकास दिन्छ भनेर भन्न सकिन्छ?
अब यो चाहिँ केही मुलुकहरूमा नो भोट राख्नुपर्छ भनेर भने नि कतिपय विदेशमा पनि समृद्ध मुलुकहरूमा पनि नो भोटको सिस्टम छैन।
नो भोटले झन् मुलुकलाई चाहिँ एउटा ग्याप क्रिएट गरिदिन्छ, भ्याक्युम क्रिएट गरिदिन्छ पनि भनिन्छ।
नो भोटले नेगेटिभ एटिच्युडलाई डेभलप गर्छ भन्ने पनि केही मानिसहरू छन्, केही मानिसहरूको तर्क छ, राय छ। नो भोट भनेको यो नेगेटिभ एटिच्युड हो भन्ने पनि छ। नेगेटिभ एटिच्युडको बढावा हुन्छ यदि नो भोट बढी भयो भने भन्ने पनि छ नि त। त्यस हुनाले सबैले यसलाई स्वीकार गर्नुपर्छ, नो भोट राख्नुपर्छ भन्ने चाहिँ कुनै राम्रो कुरा हो जस्तो मलाई पनि लाग्दैन, होइन। तर अब चुनावमा तपाईँ मत हाल्न जानु भएन, तपाईँ नो भोट भइहाल्यो नि। कसले भोट हालेन भन्दाखेरि त फलानाले हालेन, नो भोट। त्यो किन नो भोट भयो तोकेरै राख्नु पऱ्यो? यतिजना मान्छेले चाहेको छैन, 100जनामा 70जनाले मत हाल्यो, 30जनाले हालेन, 30जना त नो भोटमा गइहाल्यो नि, होइन। उसलाई चासो लाग्यो त ऊ त्यो अर्को 30जना पनि जान्थ्यो नि त। त्यसैले नो भोट भनेर किन तोकिरहनु पऱ्यो? जो जो गएन नि तिनीहरू नो भोटमा हो। त्यसरी बुझ्दाखेरि सरल हुन्छ जस्तो लाग्छ मलाई।
यसलाई अझै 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 सिम्प्लिफाई गरौँ है। तपाईँले नो भोटको कन्सेप्ट भनेको चाहिँ यदि भोट बुथसम्म गएर भोट नखसाल्नु पनि त नो भोटकै हो।
नो भोटै हो नि,
भोट भनेको खसाल्न जानुपर्छ होइन, किनभनेदेखि त्यो दायित्व हो, कर्तव्य हो होइन।
हो कर्तव्य हो, नागरिकको कर्तव्य हो, अधिकार पनि हो, अधिकार पनि हो, हो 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 हो।
घरमा बसेर हुँदैन भन्ने किसिमका चाहिँ कन्सेप्ट पनि छ होइन। यदि कोही पनि भोटै खसाल्न गइदिएन भनेदेखि त फेरि त्यसले एउटा भ्याकुम ल्याइदियो नि त होइन।
ल्यायो त्यो त त्यो राज्य व्यवस्था सञ्चालन हुनै सक्दैन।
यो अलिकति बुझाउन सर, यो कतिसम्मको चाहिँ स्वीकार्य कुरा हो? म भोट खसाल्न, यदि मलाई इन्डिभिजुअली मलाई कोही कसैलाई पनि भोट खसाल्न मन छैन भने म खसाल्दिनँ, मेरो आफ्नो व्यक्तिगत अधिकारको कुरा हो। तर मैले मेरो अधिकारलाई मैले मेरो अधिकार मानिरहँदाखेरि उतातिर मैले गर्नुपर्ने कर्तव्य दायित्व भनेको त फेरि क्वेसन मार्क हो नि त होइन।
छ नि त, छ
मुलुकलाई त मैले त एउटा भ्याक्युम क्रिएट गर्ने वातावरण पनि त क्रिएट गर्दैछौ नि त।
वातावरण राख्नु भएन, हुँदैन, निकास दिनु पऱ्यो नि त, राज्यलाई निकास त दिनुपर्छ।
यो हो, यसलाई अलिकति छलफल गरौँ। त्यो निकास भनेको चाहिँ के हुन्छ? घर बसेर भोट नखसाल्न जाँदैमा निकास हुने हो कि नो भोटको प्रोभिजन ल्याउँदाखेरि चाहिँ निकास हुने हो कि अथवा चाहिँ भोट बुथसम्म गएर त्यो 4-5 जना 7-8 जना 10 जना कतिजना क्यान्डिडेट छ उनीहरूबाट चाहिँ असललाई ती मध्येबाट खराब मध्येबाट असललाई छानेर चाहिँ संसद पठाउनु चाहिँ त्यो चाहिँ न्यायोचित हो। मैले तिनवटा कुरा चाहिँ हजुर माझ राखेँ।
म यहाँले भन्नुभयो जस्तो मलाई के लाग्छ भनेदेखि सबैभन्दा राम्रो भनेको व्यक्तिको छनौट गर्ने अधिकार के, आफ्नो विचारअनुसार, आफ्नो भावनाअनुसार, आफ्नो सम्पर्कअनुसार आफूलाई लागेको हाम्रो होइन राम्रो मान्छे छान्ने दिन हो। त्यसो हुनाले त्यो राम्रो मान्छे छान्नलाई हामी जान्छौँ र हामी मतदान गर्छौँ। त्यसैले राम्रो मान्छे छान्नु चाहिँ सबैभन्दा राम्रो दायित्व हो नागरिकको, नागरिकको कर्तव्य हो र राम्रो मान्छे छान्न पाउने नागरिकको अधिकार पनि हो, होइन।
विकल्प हो। भोट खसाल्दिनँ, घरमा बसेर चाहिँ म घरमै बस्छु भन्नु
भोट खसाल्दिन भन्नु, त्यसै बस्नु भन्नु नागरिक कर्तव्य हो जस्तो मलाई लाग्दैन।
म त्यसमा चाहिँ नागरिकको कर्तव्य मतै खसाल्दिनँ भन्नु, निष्क्रिय बस्नु अथवा मताधिकारको अधिकार प्रयोग नगरिकन वा अरूलाई पनि नजाऊ भन्नु, त्यो चाहिँ नागरिकको कर्तव्य हो जस्तो मलाई लाग्दैन। एउटा चेतनशील प्राणी, चेतनशील नागरिकले चाहिँ जहिले पनि आफ्नो मतको सदुपयोग नै गर्नुपर्छ। जहाँसम्म नो भोटको कुरा गर्नुभयो, त्यो राज्य व्यवस्थाले राख्यो भने त नो भोटको सिस्टम त हुन्छ के, म अघि नै मैले यहाँ चाहिँ निवेदन गरिसकेको छु।
हो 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 हो,
अब 30% मान्छेमध्ये 10% आफ्नो कामले गएन होला, नो भोट भनेर अर्को 20% पर्ला, त्यति नै फरक पर्ने हो। के भएको छ आखिर कुरो त उही हो, भोट खसाल्न नजानु र गएर लाइनमा बसेर नो भोट भन्नुमा त कुरा त एउटै हो होइन। त्यसै हुनाले नो भोट त्यति आवश्यक हो जस्तो मेरो दृष्टिकोणमा मलाई चाहिँ लाग्दैन। कि नगएपछि नो भोट भइहाल्यो भन्ने मलाई लाग्छ कि। अब नो भोट पनि यति यति चाहिँ सङ्ख्या छ, हामी 1,89,00,000 मध्येमा ल 20 लाख मान्छेले नो भोटमा भोट हाले, के अर्थ, त्यसको अर्थ के ल्याउँछ, त्यसले के रिजल्ट दिन्छ?
त्यही त, त्यसले चाहिँ फेरि के रिजल्टलाई ल्याउँछ भन्ने कुरा के,
कि यो नेपालमा त्यो भ्याकुममा लाने होइन, त्यसले मुलुकलाई निकास पनि दिँदैन।
त्यसले झन् भ्याक्युममा लाने हो कि अथवा चाहिँ मुलुकलाई निकास दिन्छ त्यसले?
त्यसले चाहिँ के देखाउँछ मेरो विचार, मेरो स्टडीमा चाहिँ भन्नु होला भने नेपालमा भएका राजनैतिक दल, राजनीतिमा लागेका व्यक्तित्वहरू, राजनैतिक नेताहरू सबैमाथि घृणा चाहिँ फैलाउने बरु काम गर्छ कि भन्ने मलाई लाग्छ। मेरो नितान्त व्यक्तिगत हिसाबले सोध्नुहुन्छ भने उनीहरूप्रति घृणा फैलाउने पो बरु बढी सहयोग गर्छ कि, त्यसले त झन् द्वन्द्व पो चर्काउँछ कि समाजमा, त्यसले द्वन्द्व ल्याउन सक्छ नि। तिमीहरूलाई 20 लाख मान्छेले त तिमीहरूलाई भोटै हालेको छैन भन्नु मान्यो भन्यो भने त्यो 20 लाख मान्छेको नाम लिएर त्यहाँभित्रको राजनीतिक नेता, दल र राजनीतिक प्रणाली यी सम्पूर्णमाथि द्वन्द्व उत्पन्न हुन्छ जस्तो लाग्छ मलाई। त्यसैले त्यो चाहिँ नकारात्मक काम हो कि भन्ने पनि मेरो एकदम व्यक्तिगत मेरो धारणा हो।
हुन्छ, यिनै विषयमा थप चर्चा गर्नेछौँ। अझ तपाईँहरू चाहिँ अब निर्वाचन पर्यवेक्षकको रूपमा फिल्डमै जाँदाखेरि कस्ता किसिमका समस्याहरू आउँछन्, त्यसको निराकरण के हुनसक्छ लगायतका विषयमा चर्चा गर्नेछौँ। तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ देविका तिमिल्सिना। पुनः स्वागत छ देविका सर यहाँलाई।
हजुर हजुर, धन्यवाद।
देविका सर, अब यसरी तपाईँहरू निर्वाचन पर्यवेक्षकको रूपमा चाहिँ फिल्डमा गइरहँदाखेरि अघि थोरै हामीले चाहिँ ब्रेकमा तपाईँले भर्खरै मात्रै हेर्नुभएको डेनमार्कको निर्वाचनको पनि थोरै हामीले चाहिँ जिकिर गऱ्यौँ होइन। यो निर्वाचनको हाम्रो सिस्टम कस्तो छ, एक्सेप्टेबल छ अथवा चाहिँ हामीले परिवर्तन गर्नुपर्ने धेरै चिजहरू छ?
के छ भन्नु होला भने निर्वाचनको जुन प्रणाली हो नि, निर्वाचन प्रणालीलाई जुन हाम्रो संविधानले, ऐनले, कानुनले, नियमावलीहरूले व्यवस्थित गरेर चलाएको निर्वाचन प्रणाली छ, यो निर्वाचन प्रणाली भनेको हाम्रो मात्र होइन, संसारभरिकै चलन चाहिँ यही नै हो। अब काहीँ इलेक्ट्रोनिक हुन्छ, विद्युतीय मतदान हुन्छ, काहीँ कागजी मतदान हुन्छ।
चाहिँ म्यानुअल हुन्छ, कागजी हुन्छ, हो।
धेरै विकसित राष्ट्रमा पनि कागजी मतदान नै हुन्छ, यहाँहरूले याद गर्नुभएकै होला होइन। त्यसै हुनाले हाम्रो सिस्टममा काहीँ खराबी छ के छ भन्ने कुरामा बेला बेलामा चर्चा नभएको होइन, चर्चा भएको हो। जस्तो भनौँ, मैले डेनमार्कको एउटा चुनावै हेर्दा नि त्यहाँ व्यक्ति उठ्दैन कि, त्यहाँ पार्टी उठ्छ, झन्डा उठ्छ, पार्टीको झन्डा।
व्यक्ति को थाहा हुँदैन, थाहा हुन्छ।
व्यक्ति थाहा हुन्छ, यो पार्टीबाट यो मान्छे उठेका छन् भन्ने नि हुन्छ, समानुपातिकमा हाम्रो नाम दिए जस्तै उनीहरूको पनि नाम त दिएको हुन्छ, तर त्यहाँ व्यक्तिले को नामबाट चाहिँ दिनु पर्दैन, झन्डा उठाएको हुन्छ। त्यसले गर्दाखेरि व्यक्तिले पैसा खर्च गरिरहनु पर्ने गर्नुपर्ने केही कारणै पर्दैन, काहीँ गएर आफूलाई मत मागिराख्नु नि परेन। व्यक्तिगत प्रभाव पारेर, भोज खानिदिएर अथवा अरू अनियमितता गरेर मतदातालाई आफ्नो पक्षमा ल्याउन तान्न नि आवश्यक पर्दैन। उनीहरूले त्यो हिसाबले गरेको हामीले पाएका छौँ, देखेका छौँ भनौँ न होइन। त्यो अब हामी कहाँ चाहिँ त्यो सिस्टमभन्दा के छ, व्यक्ति उठ्छौँ हामी व्यक्ति उठेपछि व्यक्तिको अहङ्कार पनि सँगै उठ्छ, अलिकति व्यक्तिको दम्भ पनि उठ्छ, अलिकति व्यक्तिको एक किसिमले भन्ने हो भने म त हार्छु कि क्या, म त अप्ठ्यारो पर्छ कि क्या भन्ने पनि फिलिङ हुन्छ होला। त्यसले गर्दा व्यक्तिले अलिकति नचाहिने क्रियाकलाप पनि गर्न सक्छ भन्ने हाम्रो स्याल शङ्का हो भनौँ, त्यसलाई ठोकेरै भन्नु त म सक्दिनँ होइन, त्यो शङ्का हुनसक्छ नि त होइन।
त्यो शङ्का भएको कारणले गर्दाखेरि के भन्न सक्छ भने व्यक्ति बढी सक्रिय भएको देखिन्छ, पार्टीभन्दा व्यक्ति बढी सक्रिय हुन्छ होइन।
व्यक्ति पनि अब यो निर्वाचन
त्यो यो सिस्टमलाई फेर्नको लागि चाहिँ एउटै कुरो, व्यक्तिलाई बढी भार नपर्ने तर पार्टीले मात्रै सक्रिय भएर जाने परिपाटीको निर्वाचन प्रणाली अँगाल्यौँ भने मलाई लाग्छ यो अहिलेको जस्तो निर्वाचन महँगो हुँदैन। अहिले 25 लाख, 35 लाख, 40 लाख खर्च गर्न त निर्वाचन आयोगले पनि तोकिदिएको छ होइन।
तोकिदिएको छ।
त्यत्रो विधि पैसा भन्नुहोस् त त्यो बाहिर आयो, त्यो केमा खर्च गर्ने होइन, त्यो केमा खर्च गर्ने भनेर हामीले सोध्यौँ भने त्यो खर्च गर्ने हेडिङ त उहाँहरूले बुझाउनु होला निर्वाचन आयोगमा, मैले यति पोस्टरको लागि खर्च गरेँ, यति भाषणको लागि खर्च गरेँ, यति कार्यकर्ताको लागि स्वयंसेवकहरूलाई परिचालन गर्न खर्च गरेँ भन्नु होला। तर पनि त्यो खर्चको विवरण त्यसरी बुझाए पनि नि, कतिले त बुझाउनु भएको छैन, नबुझाएकोलाई निर्वाचन आयोगले आउटै गरिदिन्छ होइन, त्यहाँ फेरि दोहोऱ्याएर उठ्न पाइँदैन त्यो दल। तर त्यसरी पैसा तोक्दाखेरि झन् चाहिँ बढी राम्रो भएन कि भन्ने मलाई लाग्छ, मलाई लागेको कुरा है।
झन् त्यो त फेरि करोडौँ खर्च गर्नुभन्दा त एउटा सीमा तोकिदिँदाखेरि त त्यो सही हो नि त भन्ने पनि हो।
अब सीमा तोक्दाखेरि त राम्रो, सिलिङ तोकिदिँदा त राम्रो, त्यो सिलिङमा मान्छे बस्छ कि बस्दैन त्यो कुरो चाहिँ कसले चेक गर्ने? अब त्यसलाई चाहिँ हिसाब त उसले बुझाउँछन् होइन, सम्बन्धित उम्मेदवारहरूले बुझाउनुहुन्छ होला, लिएर आएर हामीले 25 लाख ठ्याक्कै बुझायौँ अथवा 23 लाख यति यति हजार खर्च गऱ्यौँ भनेर। तर विश्वास गर्ने आधार चाहिँ के हो, कसरी त्यसलाई मापन गर्ने, यो यति नै खर्च भएको ठिक हो भन्ने कुराको जज कसरी गर्ने? देशभरि यत्रो विधि उम्मेदवारहरू उठ्नु भएको छ, एकजना दुईजना हो र होइन, हजारौँ उम्मेदवारले कुन ढाँचामा कुन शैलीमा कति पैसा खर्च गर्नुभयो भनेर कसले अनुगमन गर्नु?
हजारौँको सङ्ख्यामा हुनुहुन्छ।
उहाँहरूले जे पेस गर्नुहुन्छ भोलि निर्वाचन आयोगले त्यही मान्नुपर्ने हुनसक्छ। समस्या त्यो होइन त। त्यसैले त्यो पैसा जुन हाम्रो फ्लो भएको छ नि अहिले यो चुनावमा, त्यसले गर्दा महँगी बढेको, बजार भाउ बढेको तपाईँले त्यो इम्प्याक्ट हेर्ने राख्नु भएको छ होइन, देखिराखेका छौँ हामीले। हरेक चिजमा चाहिँ महँगी बढेको छ, बजार किनभने यो अहिले भइरहेको अवस्था त्यो छ, बजार भाउ नियन्त्रण छैन।
यो प्रि इलेक्सनमा अहिले भइरहेको यो घटना
किन भन्दाखेरि पैसा फ्लो भयो नि, पैसा फ्लो भएपछि मान्छेले धेरै किन्ने भयो, डिमान्ड बढ्यो, डिमान्ड बढ्ने बित्तिकै तपाईँको चाहिँ यता प्राइस बढिहाल्यो होइन, एउटा इकोनोमिक्सको साधारण सिद्धान्तअनुसार होइन।
इकोनोमीको साधारण सिद्धान्त हो।
त्यसै हुनाले यो पैसा फ्लो हुने जुन छ नि, यसलाई चाहिँ रोक्न सकेदेखि राम्रो हुन्छ भन्ने मलाई लाग्छ, नम्बर 1 होइन। त्यसैले निर्वाचन प्रणालीमा सबैभन्दा बढी यो पैसा खर्च गर्ने परिपाटीलाई कसरी चाहिँ चेन्ज गर्न सकिन्छ, उम्मेदवारले पैसा खर्च गर्नै नपर्ने वातावरण हामी कसरी बनाउन सक्छौँ, त्यो चाहिँ हाम्रो निर्वाचन प्रणालीमा कतै खोज्न पाए हुन्थ्यो जस्तो मलाई लाग्छ। अब त्यसको विकल्प म अहिले यसै हो भनेर भन्न त सक्दिनँ, मसँग पनि छैन।
अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ सुरक्षा संवेदनशीलताको कुरा पनि छ होइन।
छ
सुरक्षा संवेदनशीलताको कुरालाई हेर्ने पछिल्लो समय अझ निर्वाचनमा चाहिँ अब हस्तीहरू होइन भिडिरहेको ठाउँलाई नै निहाल्ने, अब गगन थापा अमरेश होला, त्यस्तै गरी उतातिर बालेन्द्र शाह र केपी शर्मा ओली होला, अन्यत्र पनि अरू ठाउँहरू रवि लामिछाने उठेका ठाउँहरू होलान् होइन, अरू पनि होइन एकदमै।
झापामै सभामुख उपसभामुख, निवर्तमान सभामुख उपसभामुख उठ्नु भएको छ एउटा ठाउँमा।
अनि यो चाहिँ अब तपाईँको तराई बेल्टका कुराहरू नै हेर्ने हो भनेदेखि पनि यी ठाउँहरू पनि सुरक्षा संवेदनशीलताको हिसाबले अलिकति महत्त्वपूर्ण भनेर पनि भनिन्छ होइन।
हजुर हिसाबले हजुर
यी यावत कुरालाई चाहिँ हामीले कसरी हेर्न विश्लेषण गरौँ?
हामीले पर्यवेक्षण गर्ने कुरामा नि, म त पर्यवेक्षणको दृष्टिकोणबाट मात्र तपाईँसँग कुरा राख्न सक्छु, किनभने मैले पोलिटिकल कुरा धेरै गर्नुभन्दा पर्यवेक्षण हामीले कसरी गर्छौँ भन्ने सवालमा अहिलेको संवेदनशीलताको हिसाबले हामीले कुरा गरिरहँदाखेरि प्रदेश नम्बर 1 को तराईको भागहरू र यता मधेस प्रदेशको जिल्लाहरू, 8वटा जिल्लाहरू, यसमा चाहिँ बढी केन्द्रित हुनुपर्छ भन्ने हामीलाई लाग्छ हाम्रो पर्यवेक्षकहरू।
हो, कृपया कृपया, त्यो मिल्दैन।
किन भन्दाखेरि त्यहाँको अवस्था, भारतसँगको हाम्रो खुला सिमाना, यद्यपि खुला सिमाना हाम्रो बन्द गर्ने अहिलेदेखि नै अनुगमन गर्ने काम त गरिसकेका छ, सुरु गरिसकेका छ, अहिलेदेखि नै चेक जाँच गर्ने काम त सुरु गरेका छ। हामीले त्यो निर्वाचनको दिन पनि पुरै सिमाना त बन्द हुन्छ, तर पनि हाम्रो त्यो यति धेरै ठाउँ छ कि एउटा नाकाबाट मात्रै मान्छे आउँछ भन्ने त छैन, त्यो त यस्तै लामो बिन्दु छ जहाँबाट मान्छे छिर्न सक्ने अवस्था छ, जङ्गलबाट छिर्ला, खोलाबाट छिर्ला, कहाँबाट छिर्ला। त्यसो हुनाले त्यो सबैको अनुगमन गर्ने भन्नेको निकै कठिन कुरा भएको हुनाले हामीले बढी संवेदनशीलता त्यहाँ अपनाउनु पर्ने कारण खुला सिमानाको कारण र हाम्रो तराईको नाता पाता सबै चल्छ भारतमा, यताको उता बिहा हुन्छ, उताको यता बिहा हुन्छ, हाम्रो नातापाता सघाउन आउनु स्वाभाविक पनि हुन्छ हैन। यी सबै कुराहरूबाट के देखिन्छ भनेदेखि यसपाला तराईको चुनाव चाहिँ अलि बढी संवेदनशील छ। अब जहाँसम्म हाम्रो झापा नम्बर 5 र झापा नम्बर 2 अनि सर्लाहीको 4 नम्बर, यस्तै रौतहटको केही क्षेत्र र सप्तरी सिराहामा पनि केही अप्ठ्यारोहरू हुन सक्ने हामीले सङ्केतहरू देखाएका छौँ। ती ठाउँहरूमा चाहिँ अलिक बाक्लो रूपमा सुरक्षा निकायको परिचालन भइराखेको छ, राम्रै भएको छ। सुरक्षा निकायले अहिले गरिराखेको कामलाई हामीले कतै खोट लाउने ठाउँ देखिँदैन, एकदम राम्रो छ। र यसपालाको चुनावमा सबैभन्दा राम्रो त के छ भने चारैवटा सुरक्षा निकायहरूलाई परिचालन गरिएको छ। चारैवटा सुरक्षा निकायहरू मध्ये पनि पूर्व 79को चुनावमा एपिएफसँग आर्म पुलिस फोर्ससँग चाहिँ तपाईँको यो निर्वाचन प्रहरी थिएन। यसपाला उनीहरूलाई पनि निर्वाचन प्रहरी थपिदिएको छ। 14,000 कि 15,000 निर्वाचन प्रहरी थपेको छ। यता जनपदमा मात्र होइन, होइन, नेपाल प्रहरीमा मात्र होइन। त्यसै हुनाले यसपालाको सुरक्षा चाहिँ अझ बलियो हुन्छ भन्ने हामीले अनुमान गरेका छौँ। र हाम्रो सोचाइमा पहिलेको भन्दा यसपालाको सुरक्षा चाहिँ एकदम राम्रो नै हुन्छ। र यसपालाको विशेष गरी यहाँलाई निवेदन गरौँ, हाम्रो नेपाली सेनाले बढीभन्दा बढी चासो दिएको देखिन्छ, राम्रोसँग लागेको देखिन्छ होइन। पहिलेको चुनावमा भन्दा यसपाला उहाँहरूको एकदम राम्रो परिचालन भएको हामीले देखिरहेका छौँ। अस्तिदेखि परिचालन भयो होइन नेपाली सेना। त्यस हुनाले सुरक्षा तन्दुरुस्त हुन्छ होला भन्ने हाम्रो अनुमान, हामीले त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ। हामी निर्भय साथ कुनै डर नलिकन मतदान गर्न जानुपर्छ र नेपाली जनता जानुपर्छ भन्ने हामीलाई लाग्छ।
अनि जस्तो हजुर
अब जहाँसम्म प्रश्न छ नि यो बोर्डरको र राजनैतिक दलहरूको बिचको आपसी झगडाहरूको, आपसी द्वन्द्वहरूको बारेमा, त्यसलाई पनि त सुरक्षा निकायको एउटा निकायको त कामै के हो भने दुईवटा पोलिटिकल पार्टीहरूले के के गतिविधि गरिरहेछन्, के के कुरा भित्राइराखेका छन्, कस्ता कस्ता मान्छे परिचालन गरिरहेछ भन्ने कुरा त हेर्छ नि त एउटा सुरक्षा निकायले। त्यसको रिपोर्टका आधारमा त्यस्ता कुकर्म गर्ने मान्छेहरू भेटिए भनेदेखि तिनीहरूलाई पनि चाँडै नै नियन्त्रणमा लिन सकिन्छ भन्ने मलाई लागेको छ यसपाला। त्यस आधारमा जहाँसम्म हामीले हेर्ने, पर्यवेक्षण गर्ने मान्छेले हेर्ने के हो भन्दाखेरि जुन चारवटा सुरक्षा निकाय भनेको ठाउँमा ठिक तरिकाले परिचालित भएको छ कि छैन, उनीहरूले दिएको सेवा मतदाताहरूको लागि निर्भयता उत्पन्न गर्ने वातावरण ल्याउने, निर्भय वा डर नलाग्ने भयरहित वातावरणमा मतदान गर्न पाउने अवस्थाको सिर्जना गरिएको छ कि छैन, अथवा उनीहरूको कुनै पनि व्यवहारहरू कुनै दलप्रति, कुनै व्यक्तिप्रति पूर्वाग्रह छ कि छैन, आग्रह राखेर सुरक्षा दिएको छ कि, त्यस्तो कुराहरू हामी पर्यवेक्षण गर्ने हो।
भयरहित वातावरणमा आफ्नो चाहिँ मत खसाल्ने झुकाव।
हामीले निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा निर्वाचन सम्पन्न होस् भन्ने हाम्रो मूल आधारै यो तिनवटा बुँदा हो।
एकदमै एकदमै।
पर्यवेक्षकको मूल आधार भनेकै यो तिनवटा बिन्दु हो होइन।
अनि
लोकतन्त्रलाई बलियो पार्नलाई जबसम्म निर्वाचन प्रणाली स्वतन्त्र, निष्पक्ष र भयरहित हुँदैन तबसम्म लोकतन्त्रको बहाली हुन सक्दैन।
अब एउटा चाहिँ अब एकदमै हामी समयको अन्त्यतिर छौँ होइन, उम्मेदवारले के गर्ने, आयोगले के गर्ने र त्यस्तै गरेर मतदाता आफैले के गर्ने, एकदमै छोटोमा एक एक लाइनमा
हजुर हजुर, ल एकदम एकदम निर्वाचन आयोगले जुन कानुनहरू बनाएको छ, व्यवस्थापन गरेको छ, उहाँहरूले गरेको व्यवस्थापन असाध्यै राम्रो छ र त्यो व्यवस्थापनलाई कतै पनि त्रुटिरहित नभइकन कानुन सम्मत हिसाबले कानुनलाई उल्लङ्घन नहुने गरी निर्वाचन ऐन, निर्वाचन कानुनहरू र संविधानलाई उल्लङ्घन नगर्ने गरी उहाँहरूले जुन कार्यशैली अपनाएर चलाइराख्नु भएको छ त्यो एकदम प्रशंसनीय छ र त्यो जाओस् भन्ने हाम्रो शुभकामना छ। र कुनै पनि खालको अवस्थामा निर्वाचनका प्रक्रियामा निर्वाचन आयोगले अनावश्यक रूपमा कसैको पक्ष वा विपक्षमा नजाओस् भन्ने हाम्रो सोच हो। त्यो पनि निर्वाचन आयोगले कायम गर्छ भन्ने हामीले विश्वास लिएका छौँ। त्यसैले निर्वाचन आयोगले चाहिँ गर्नुपर्ने काम के हो भने ऐन कानुन अनुसार व्यवस्थापन राम्रो गरोस् भन्ने हाम्रो शुभकामना छ। र जहाँसम्म सुरक्षा निकायको कुरा छ, सुरक्षा निकायका
हामीले भनिहाल्यौँ।
चारैवटा निकायले आफ्नो जिम्मेवारी अनुसार काम गर्नुभयो भनेदेखि त्यो पनि भयो। जहाँसम्म मतदाताको कुरा छ, मतदाताले पनि आफूलाई ठिक लाग्ने वैचारिक हिसाबले, सोचले अथवा कामका हिसाबले आफूलाई जुन पार्टी, दल वा समूहलाई ठिक लाग्छ त्यसलाई मताधिकार चाहिँ निष्पक्ष भएर स्वतन्त्र रूपमा भयरहित वातावरणमा गएर मतदान गरिदिनुहोस्। यहाँ त्यही नै कुरा हाम्रो मतदाताहरूलाई हाम्रो अनुरोध छ।
हजुर, हुन्छ, हाम्रो स्टुडियोमा आइदिनु भयो, तपाईँले आफ्नो विचारहरू राखिदिनु भयो, धेरै धेरै धन्यवाद छ यहाँलाई।
हस्, न्युज 24लाई धेरै धन्यवाद, मेरो विचार राख्ने अवसर दिनुभयो, त्यसमा धेरै धेरै धन्यवाद छ।
हस्,
नमस्कार।
दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।